नमस्कार सबैजनालाई। मङ्गलबारको दिन गणेशजी र हनुमानजीको आराधना गर्ने दिन। जन्मकुण्डलीमा मङ्गल ग्रह अत्यन्तै पीडित छ, मङ्गल ग्रह अत्यन्तै कमजोर छ, मङ्गल ग्रह शत्रु ग्रहहरूसँग बसेको छ, नराम्रा ग्रहहरूसँग बसेको छ, विभिन्न किसिमका खराब योगहरू बनाइरहेको छ भने विभिन्न किसिमका समस्याहरू आउने गर्दछन्। भूपाल चौर भय वन्नी कृता च पीडा, सर्वाङ्ग रोग भय दुःख सुदुखिता च, चिन्ता ज्वरश्च बहुकष्ट दरिद्र युक्तम स्यात् सर्वदा कुजदशा जनने भवन्ति। शास्त्रले बताएअनुसार मङ्गलको महादशामा यति नकारात्मक भएको अवस्थामा राजभय, चोर भय, अग्निको पीडा र विशेष गरी शरीरमा कष्टहरू, चिन्ता, ज्वरो अनि कष्ट, दरिद्रता जस्ता कुराहरू हुने गर्दछन्। मङ्गलको कारणले नै हो प्रभु दाजुभाइ बीचको सम्बन्ध कस्तो बन्ने र तपाईँको भूमि प्राप्ति पनि मङ्गलको कारणले, जग्गा जमिन किनबेच कारोबार अर्थात् भूमिको प्राप्ति पनि मङ्गलकै कारणले, विदेशबाट लाभ प्राप्त गर्ने कुरा पनि मङ्गलकै कारण, वाहन सुख जस्ता कुराहरू मङ्गलकै कारणले हुने गर्दछन्। कुनै साहसिक काम गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, कम्पिटिसन गर्दै हुनुहुन्छ भने तपाईँलाई सफल बनाउने या नबनाउने, फौजी सेक्टरतर्फ, न्याय अदालततिर इत्यादि सेक्टरसँग जोडिएर काम गर्ने, व्यवसाय गर्ने, जागिर खाने कुराहरू पनि मङ्गलसँग, साहसिक काम गर्दै हुनुहुन्छ त्यो पनि मङ्गलसँगै जोडिन्छ। त्यस कारणले शत्रुमाथि विजय प्राप्त गर्ने पनि मङ्गलसँगै जोडिन्छ। धेरै चिजहरू मङ्गल ग्रहसँग जोडिन्छन्। मङ्गल ग्रह पोजिटिभ हुनाले धेरै चिजहरू राम्रा भएर जानेछन् र मङ्गल ग्रह चाहिँ तपाईँको नेगेटिभ भयो भने विभिन्न किसिमका समस्याहरू रहन्छन्। चोटपटक र एक्सिडेन्टका कुराहरू, दुर्घटनाका कुराहरू पनि मङ्गल ग्रहसँगै सम्बन्धित रहन्छ। मङ्गल ग्रह यदि पीडित भएमा, समस्याग्रस्त भएमा के गर्न सकिन्छ यो बारेमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। अनि अल्छी स्वभाव पनि, मङ्गल भनेको पराक्रम हो। मङ्गल बिग्रिएको अवस्थामा मान्छे अत्यन्तै अल्छी, काम गर्नै मन नलाग्ने, काम गरेका कुरा बिचैमा छोड्नुपर्ने अवस्था इत्यादि कुराहरू पनि रहन्छन्। धेरै कुराहरू रहन्छन्। एकदम छिटो निर्णय गर्ने पनि मङ्गलले गराउँछ। धेरै पाटोहरू छन् मङ्गलका है। मङ्गललाई मजबुत बनाउनका लागि आत्मविश्वासमा वृद्धि हुनेछ। मङ्गल मजबुत हुनाले पराक्रममा वृद्धि हुनेछ। पराक्रममा वृद्धि भइसकेपछि सफलता त अवश्य आइहाल्छ, होइन र? मङ्गललाई मजबुत बनाउनका लागि आफ्नो घरमा रातो रङको ढुङ्गा राख्नुभयो भने राम्रो हुनेछ। आफ्ना प्रिय आफन्तहरूलाई मिठो मिठाईहरू खुवाउने मङ्गलबारको दिन, यो पनि राम्रो रहन्छ। रातो कपडामा खाने सुपका दाना बाँधेर आफ्नो सुत्ने कोठामा राख्नुभयो भने यसले पनि मङ्गललाई मजबुत बनाउनेछ। मङ्गलबार हनुमानको चरणबाट सिन्दुर निकालेर लाउने, यसो गर्नाले पनि मङ्गल तपाईँको मजबुत रहनेछ। बाँदरलाई सक्खर र चना खुवाउने गर्नुभयो भने यो पनि अत्यन्तै राम्रो उपाय हो। आफ्नो घरमा रातो फुल फुल्ने बिरुवा राखेर दैनिक हेरचाह गर्ने, यो पनि अत्यन्तै उत्तम विकल्प हो। रातो कपडामा दुई मुठी मुसुरोको दाल बाँधेर मङ्गलबार कुनै गरिब व्यक्तित्वलाई दान दिने, यो पनि एकदमै राम्रो रहन्छ। सबैभन्दा राम्रो त हनुमान चालिसाको पाठ तपाईँले नित्य ढङ्गबाट गर्नुभयो, सक्नु भएन भने मङ्गलबारको दिन मात्र गर्नुभयो भने पनि तपाईँलाई विशेष गरी मङ्गल ग्रहको सकारात्मक प्रभाव बढेर जानेछ, परेर जानेछ। धन्यवाद, नमस्कार, जय शम्भु। र यस्तै यस्तै महत्त्वपूर्ण भिडियो हेर्नका लागि तपाईँले हामीलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, युट्युबतर्फ हो भने सब्सक्राइब गर्नुहोला, टिकटकमा हो भने सेयर गर्नुहोला, फेसबुकमा हो भने पनि सेयर गर्नुहोला। धन्यवाद, नमस्कार।